यो चाहिँ यस्तो रहेछ। यहाँ हामी आजको दिनमा रात पर्न आँट्यो, रात पुग्न आँट्यो। हामी चाहिँ यो बियर सिटीको यो पत्लाई जङ्गलमा सेतो सेतो मात्रै फुल्दो रहेछ बोट बिरुवाहरू पनि। तर मलाई चाहिँ लागिरहेछ दोमुखाको डाँडो कुदिरहेको छु है। तर यहाँ चाहिँ खोलाको डिल चाहिँ देखिएको छैन, कुइनी चाहिँ देखिएको छ। हिँडिराखेको छ, मृगशिखर पनि भेटिन्छ भनेको छ होइन। भएर चाहिँ हामी चाहिँ गइरहेको छ। तपाईँहरू यदि बियर सिटीमा हुनुहुन्छ भने बियर सिटीको स्टेट कति हो यो? 13 सेप्टेम्बर आयो मा चाहिँ आएर यो जङ्गल भिजिट गर्न सक्नुहुन्छ। कृपया हामी पनि जाँदैछौँ। हाम्रो गन्तव्य चाहिँ एउटा पोखरी छ अरे त्यहाँनिर, जस्तै माई के अरे इलाममा चाहिँ एउटा पोखरी छ नि, माई पोखरी, त्यस्तै छ अरे। डाँडाको बिचमा पोखरी छ अरे। त्यो भेट्न त्यो हेर्नलाई गइँदैछु। ओइ रहन म तिहार केटाहरूले साथै लगाउँदै हेर्नु हरिण, हरिण पाउँदो रहेछ है। ओ यो त अल्छेर बसेको जस्तो छ हौ। हामी चाहिँ जाँदैछौँ टक्कसँगले, हामी 5जना छौँ। अब पिउनका लागि चाहिँ पानी रहेन रहेछ यहाँ, पाइँदैन रहेछ। मेन समस्या भनेको पानी नपाइँदो रहेछ यहाँनिर। पानी भन्दा चाहिँ बियर लास्टै सस्तो।
तर हामीले अलिक 3 स्टार
अहिले चाहिँ यहाँनिर हामी त अब हुन्छ नि यस्तो पसलहरू रहेन रहेछ, किराना पसलमा चाहिँ रहेन रहेछ, पाउँदैन रहेछ। अनि हामीले चाहिँ होटेलबाट 3 स्टार बियर सिटीको स्टेट 13 सेप्टेम्बर भन्ने ठाउँमा खै हाई डाइनिङ कि के भन्ने होटल 3 स्टार होटलबाट चाहिँ हामीले यो पानी किन्न गएको। पानी चाहिँ 100 ल्याइ भनौँ हामीलाई पुग्ने, तर हामीले चाहिँ अब त्योभन्दा पनि सस्तो चाहिँ ऊ रहेछ क्या, बियर रहेछ। अनि केटाहरूले साथीभाइहरूले चाहिँ त्योभन्दा नि बेटर चाहिँ पानीभन्दा बरु बियर खाऊँ न, अब यस्तो युरोप आएर पनि हामीले पानी खाने हो त भनेर चाहिँ बियर बोकेर आएको छ। समर्पण देखाइदियो एकचोटि, ऊ देखाएको छ होइन। यसो जिन्दगी यो हामी चोर बाटो, यो चोर बाटो चाहिँ जहाँ गए पनि छोडिएन क्या, जहिले चोर बाटो चाहिँ हिँडेरै छोडिने भयो क्या, जहाँ गए पनि अलवेज हामी फटै हुने पऱ्यो क्या जहिले पनि। यस्तै छ। आजसम्म रमाइलो गर्ने भनेको अब भोलिका दिनदेखि अब के हान्ने हो लगेर, अब बिहानको ड्युटी छ,
हामीले धेरै हुन्छ नि,
बिहानको ड्युटी छ होइन। बिहानको ड्युटीमा बिहान
हो नि
त्यसो छ जिन्दगी होइन, यसो छ। यो चाहिँ अब चाइल्ड पार्क कि अब यहाँनिर हुन चाहिँ मलाई ससुराली बनाउनु चाहिँ मन लागेको होइन खास गरी चाहिँ, तर मलाई उपयोगी चाहिँ लागेन क्या। यहाँ चाहिँ केटाकेटी खेल्ने पार्क रहेछ, फुटसल सुटसल पनि छ केटाकेटीहरूको लागि। कृष्णबहादुर हो, कृष्णबहादुर
कृष्ण बहादुर होइन, कृष्ण
कृष्णबहादुर हो नि होइन। अनि
कृष्ण जङ ठकुरी।
यो हाम्रो भाइ चाहिँ यो के अरे स्याल खिच्ने मायाले भनेको नि त मेरो भाइ होइन। त्यसमा यति धेरै छ नि त, भाइले बुझ्छ नि त।
भिडियो भइरहेको थियो त्यही भएर।
यता हेर्दै न कस्तो हिँड्छ नि त हाम्रो भाइलाई चाहिँ।
बेला मौका नफर्काउनु।
अब हाम्रो भाइलाई चाहिँ यो भारती भाइ हो, भारती है। तर यहाँ अब रोमनी आएको छ भारती भएर। अब 2 वर्ष पछाडि घर जान्छ अरे भाइको गर्लफ्रेन्ड पनि अब 2 वर्ष पछाडि अर्को छोडेर जान्छ होला सायद है, मेबी होइन, जान सक्छ। त्यो भएको कारणले चाहिँ कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यो भिडियोमा चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अरू केही छ भन्नुपर्ने भाइ?
यति के भन्छ, मलाई छोडेर गयो नि यस्ता सङ्गति नलाउनु
भाग्य हो भाइ। हेर्नुहोस् न, म त अलिकति कपाल नभएको मात्रै, अलिकति कपाल नभएको मात्रै छु मैले होइन, कपाल नभएको मात्रै।
तिम्रो भाग्य हो।
तर यस्तो यहाँ अब यो हामी काम गर्ने कम्पनीमा चाहिँ त्यहाँनिर अलिकति स्ट्रिक्टै रहेछ क्या, कपाल लामो नपाल्ने, जुङ्गा नपाल्ने। अनि त्यो भएकोले गर्दा चाहिँ किन स्टाइलले काटिराख्नु, किन दुनियाँ चट्ट देखाइराख्नु, काटिराख्नु भनेर म चाहिँ चिपालिदिएको हो कि, चिपालिदिएको हो कि त्यो हो होइन। त्यस्तो छ होइन। म पनि मान्छे त नराम्रो त होइन, तर भगवान्ले केही कुरामा ठगेका होला नि होइन। आयो। तर यहाँनिर नि यो घुम्ने ठाउँ चाहिँ राम्रै छ जस्तो छ क्या।
तर यहाँको चाहिँ त्यो अब केटाकेटीहरू हुन्छ नि, यसो हेर्दा चाहिँ कस्तो ठुलो जस्तो क्या, एजेड क्या हुन्छ नि, अब ज्यानहरू पनि त्यस्तै हुन्छ। अनि ठुलै जस्तो देखिने क्या, घरिघरि जिस्काउ जिस्काउ जस्तो पनि मन लाग्ने, भरे नाबालक केसमा परिन्छ कि होइन, जस्तो हाम्रो क्या अब हुन्छ नि त। अब नेपालमा त गाह्रो छ भने चाहिँ हामी चाहिँ अर्काको देशमा आएको थियो, त्यो त झन् गाह्रो भइहाल्यो होइन। तर यो जङ्गलको बिचमा क्या लागिरहेछ मलाई यो उता धरानदेखि माथि त्यो केराबारी हुँदै जाने बाटो छ नि माथि, हजुर गएको छ कि त्यो बाटो?
गएको छ।
अँ त्यो बाटो जस्तो क्या ठ्याक्कै हेर्दा है।
इटारीबाट धरान जाने बाटो।
होइन यता चाहिँ धरान होइन, धरानदेखि माथि उता केराबारी हुँदै उता जाँदैन, अँ हुँदै जाँदैन,
माथि।
अँ जाने बाटो क्या, टक्क अलिक खतरा बाटो बनाएको छ नि त्यो त। अनि त्यो बाटो जस्तो लागेको छ, त्यस्तै छ क्या, त्यस्तो जङ्गल जङ्गल। अनि अब बिचरा पुच्छी हो नि यस्तो छ। अब हेर्दाखेरि हामीलाई ठुलो ठुलै जस्तो देखिने, तर हेर्दा चाहिँ केटाकेटी जस्तो क्या।
ठुलो देखिने बच्चा
अँ अँ केटा उमेर चाहिँ केटाकेटीको हुँदो रहेछ क्या, परबाट हेर्दा चाहिँ ओ अँ हो जस्तो क्या हुन्छ नि एउटा, तर त्यस्तो नहुँदो रहेछ।
हो अरे।
त्यो हाम्रो सोच हो, हामी बी पोजिटिभ है यो कुरा होइन केटा हो
तिम्रो अनुहार नेगेटिभ छ कि पोजिटिभ छ?
यार। कस्तो यार, जहाँ कति लिटर हो त्यो? 4 लिटर होला। ए 2 लिटर हो जम्मा, जम्मा 2 लिटरको रहेछ। त्यही पनि भाइले बोक्नु सक्दिनँ भन्दैछ। यस्तोहरूले कसरी यसरी जिन्दगी कसरी बिताउँछ भाइ, जिन्दगी कसरी बिताउँछ? यहाँ यत्रो हेर त, यहाँ हामी केमा गएको थाहा छ? लमी गएको, ऊ बेहुलो हो।
अब ब्याग चाहिँ सुहायो होला कि त।
यस्तो छ।
एउटा सुँगुरको चाप्रो नि बोक्न पायो भने टक्क जुन चाहिँ रानी लगाउने टक्क भुइँमा सुताइ राखिदिइहाल्ने क्या। ल।
अरू
नाम के भन्दा नि के छोरा के?
मैले तपाईँहरूलाई अघि भन्दै थिएँ नि, तपाईँहरू सरप्राइज हुन्छ देख्नु, सेम त्यस्तै छ क्या ताल है, ताल ताल न तालको ताल पोखरी होइन
एकै समीरले वाफा हान्ने हामीले यहाँ च्यालेन्ज गर्छ।
होइन, नौ नमिल्ने छ भने त यसो भुइँमा भित्तासँग प्याक्क तानो हुन्थ्यो होइन, खेल्न मिल्दैन। ऊ यो पनि रहेछ, ऊ त्यो हाम्रो के भन्छ त्यसलाई, अँ जिप लाइन पनि रहेछ।
त्यत्तिकै मैले इन्डियामा जितेर यहाँ आइपुगेँ भने।
ए मेरो भाइ बेच्नु लाग्यो नि।
त्यो भनेको तड्का लगाएको क्या।
यस्तो रहेछ, यताबाट सर जाँदो रहेछ फेरि आफू रिटर्न।
हो। उही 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 गरेको ठाउँ
कहाँ पुतली हुन अँ हुन सक्छ।
ल नेपालका किन सबै ठिक छ, ठिक छ।
अँ यहाँ चाहिँ हाम्रो नेपाली नेपाली नेपाल यता पनि छ बाटो, यहाँ पनि छ, यताबाट तल हाम्रो जान।
होइन, त्यो ग्रुपै नेपाली हो।
अँ
उनीहरूको त ग्रुपै नेपाली हो।
सिधै जाउँ न।
हालेर हिँड्ने भने
यो चाहिँ ए यस्तो रहेछ क्या, यो ठ्याक्कै हाम्रो त्यो जामनगाडीतिर भएको जस्तो होइन, तरारामा भए जस्तो जस्तो रहेछ क्या एउटा बसेको। त्यतातिर त ठाउँहरू मस्त छ, हामी अब आफै घुम्ने। अब त्यतातिर अलिकति भिडियो बनाउन नभएको कारणले गर्दाखेरि त्यहाँ ट्रेकिङ गर्ने चाहिँ सही रहेछ क्या, टक्कसँग दामी छ है त्यहाँनिर, काठे काठको पुल जस्तो बनाइदिएको रहेछ, अनि राम्रै छ। अब हेरौँ के हुन्छ। जो बेरमा चाहिँ यस्तो छ होइन, राम्रो छ, ठिक छ, एज अ गुड, सबै ठिकै छ। यस्तो छ। यो चाहिँ टक्क माथि माथि डाँडाबाट आउँदो रहेछ क्या यो बनेर यो हिउँ पग्लिएर आएको पानी होला सायद होइन। माथि डाँडाबाट यस्तो खोला के अरे पहाड पहाड चिरिएर आएको झरना हो यो चाहिँ होइन, आएको। हजुर छ, सबै राम्रो छ, राम्रो यस्तो पोखरी छ, ठिकै छ। अब यो हाम्रो ठाउँतिर भएको छ भने चाहिँ यस्तो अब कसैले गरी खाने मेरो एउटा बेकार बिजनेस होइन, व्यापारिक स्टाइलले गर्न खोज्थ्यो होला नि। अनि यहाँ चाहिँ त्यस्तो छैन, टिकट सिकट सिस्टम छैन, जो जो मान्छे आए आए आफैले खाने, आफैले सफा गर्ने, आफै जाने हो कि। अब त्यो आफ्नो आफ्नो तरिका रहेछ सबै आइटम चाहिँ, त्यो चाहिँ राम्रो छ यहाँनिर। तर हाम्रोतिर चाहिँ ए नानाभाती अब एक त यहाँनिर त्यो बोट राखिदिनु भन्यो भने दामी हुन्छ, तर बोट राखिसकेपछि एउटा मान्छे चाहियो, टिकटको सिस्टम हुन्छ, सबै कुराहरू बिग्रिन्छ नि त। तर हाँसहरू पनि छ, यहाँ कुदिरहेको छ हाँसहरू पनि राम्रो छ, गुड होइन। यसो बस्यो गऱ्यो, रमाइलो गऱ्यो होइन। अब घरतिर लागेको चाहिँ यस्तो यो काठको पुलहरू पनि दामी बनाइदिएको छ है। टक्क यो जङ्गलको छेउछेउबाट, यो पुइनीको छेउछेउबाट टक्क हिँड्ने राम्रो छ, सबै कुरो छ। अब यो घुमाउनु गयो होइन, यो चाहिँ एउटा टक्कै यो ठाउँमा पनि टक्क यतिको घुम्ने ठाउँ हुनु भनेको राम्रो हो। जस्तो कि एउटा गाउँमा यतिको पर्यटक स्थल बनाउनु भनेको चाहिँ राम्रो हो क्या है। अब हाम्रोतिर त हुन्छ अझै बनाउँथ्यो होला, के गर्थ्यो होला। अलि पैसा कसरी आउँछ भन्नेतिर दिमाग लाउँथ्यो होला होइन। मान्छे पैसा आउनु साउनु चाहिँ होइन, त्यो एउटा गरिदिउँ न ठाउँको लागि भनेर चाहिँ कसैले गरिदिएको हो क्या त्यसै होइन। ठिक छ, तर ठिक छ लाग्यो अब। लागि अब यस्तो छ, गाडीहरू पनि खतरा खतरा गाडीहरू छ होइन। अन्त हाम्रो चाहिँ गाडी छैन, हामी चाहिँ पैदल यात्रा हो होइन। ठिक छ, यस्तै हो। अब तपाईँहरूलाई हेर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाउनुहोस्। ल। यहाँ त्यही त पानीको सिस्टम पनि यहाँ अलिकति भइरहेको छ भने चाहिँ अझै उचित हुन्छ। तर यहाँको मान्छेहरूले पानी युजै गर्दैन रहेछ। हामीले पानी खाने भने हामीले मात्रै हो, उनीहरू चाहिँ पानी खाँदैन रहेछ। होइन, पानी एउटा धारा एक ठाउँमा चाहिँ टक्कसँग मिलाएर धारा राखिदिएको थियो भने अझै राम्रो हुन्थ्यो। ल हस्, धन्यवाद। चाउ।